बाटोमा उभिएको भनेको व्यक्तिगत रूपमा म मात्रै होइन कि कम्युनिस्ट आन्दोलन आज विचारविहीनताको अवस्थामा छ। जनवादी पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्दासम्म यहाँसम्म आइपुग्दा एउटा प्रक्रियामा एउटा दिशामा हामी अगाडि बढ्यौँ, स्पष्ट बाटो साथ अगाडि बढ्यौँ। अब यहाँदेखि अगाडि बढ्नका लागि, समाजवादी क्रान्तिमा अगाडि बढ्नका लागि हामीलाई नयाँ विचारको पनि निर्माण गर्नु छ र त्यो विचार भनेको हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो जाति लगायतमा हाम्रा नेपाली विशेषता, हाम्रा पहिचान, हाम्रा भाषा, हाम्रा संस्कृति सहित सबैका कुराहरूलाई केन्द्रीकृत गरी, संश्लेषण गरी समुदाय, समाज सबैका भूमिकाहरूलाई, सिपहरूलाई, क्षमताहरूलाई केन्द्रीकृत गरेर कसरी समाजवादको बाटोमा अगाडि लैजान सकिन्छ भन्ने कुरासँग सम्बन्धित भएर नेपाली विशेषतामा नेपालको मुख्य गरी समाजवादको प्रारम्भिक रूप भनेर मैले सामाजिक न्याययुक्त समाज हो। सामाजिक न्याययुक्त समाजका लागि समाजका विभेदहरूको अन्त्यको कुरा, गरिबी अन्त्यको कुरा, सुशासनको कुरा र त्यसका लागि काम गर्ने राज्य संयन्त्रको कुरा पनि, नेतृत्वको कुरा पनि हो। यसरी नयाँ विचारको निर्माण नभउँदाखेरि अहिले अलमलमा छ र चौबाटोमा छ कम्युनिस्ट आन्दोलन अहिले यहाँ भौतारी राखेको छ र विभिन्न धारामा हामी विभक्त भइरहेका छौँ। एउटा वैचारिक संश्लेषणसहित हामीले एउटा एजेन्डासहित, एउटा घोषणापत्रसहित अगाडि जाने एउटा वातावरणको बहस प्रारम्भ फेरि यो चरणबाट गर्नुपर्छ भनेर कम्युनिस्ट पार्टीको तेस्रो पुनर्गठनको रूपमा प्रारम्भ भएको छ एमाले माओवादीको एकता। तर त्यो सत्ताको कुर्सीको झगडा र युगको कारणले टिकेन, त्यहाँ सैद्धान्तिक धरातलमा त्यो अगाडि बढेन। अब चौथो पुनर्गठन, आजको यो बहसबाट म के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनको चौथो पुनर्गठनका लागि कमसेकम विचारको एउटा आधार, मैले अघि भनेको विशेषताको आधारमा विचारको एउटा आधार निर्माण गर्नुपर्छ। त्यसमा टेकेर चौथो पुनर्गठन भूमिका खेल्छु भन्दा मैले मेरो पार्टीलाई, पार्टीको भूमिकालाई स्थापित गर्नका लागि पार्टीभित्र मैले अघि पनि भने हाम्रा एजेन्डा बहसहरू जो भइरहेका छैनन् ती बहसहरू पार्टीभित्र गरेर आफ्नो पार्टीलाई, माओवादी पार्टीलाई सबलीकरण गर्ने, सक्षम बनाउने, सुदृढ बनाउने र जनताको सेवामा फर्काउने र त्यसको लागि मैले प्रश्न भनेको छु कि नयाँ पुस्ताबाट नेतृत्व गर्ने वातावरण बनाउने र हामी पुरानो भनिने पुस्ताहरूले अभिभावकीय भूमिका खेल्ने। त्यसो गर्दाखेरि यो पार्टीलाई ठिक ढङ्गले लग्छ, जनताको श्रमजीवीको पार्टी बनाउन सकिन्छ। आज विचारविहीनताको, विचार शून्यताको अवस्थातिर गइरहेको आन्दोलनलाई विचारले गाइड गर्दै त्यो विचार बोक्ने सङ्गठनको एउटा सङ्गठनको जालो बनाउँदै विधि र पद्धतिलाई आज हाम्रो पार्टीमा सङ्गठनात्मक अराजकतालाई अन्त्य गर्न लागि विधि र पद्धति लागू गर्ने, पार्टीभित्रको जनवादी एउटा प्रक्रिया भन्नुहोस्, लोकतान्त्रिक प्रक्रिया समेत गरेर अब पार्टीलाई संस्थागत, व्यक्तिगत होइन, संस्थागत, प्रणालीगत, विधिगत, संरचनागत रूपमा निर्माण गर्ने माओवादी आन्दोलन जो ठुलो ऐतिहासिक त्याग र बलिदानको इतिहास बोकेको छ, त्यो इतिहाससँग जोडेर भावी उद्देश्य पुरा गर्नका लागि जनताप्रतिको आशा र विश्वास फेरि दिनका लागि यो पार्टीको पुनर्गठन, पुनर्संरचना गर्ने मेरो मुख्य भूमिका हुन्छ।
उहाँहरूका कुरा सुनेपछि म अलि उत्साहित भएको छु। मैले सोच्दै गरेका कुरा उहाँहरूसँग मिल्दै गएका छन्। खास गरी ध्रुवीकरण, क्रान्तिकारी ध्रुवीकरणको कुरा गर्नुभयो हाम्रो विप्लव कमरेडले। म पनि मनमा यही कुरा सोच्दै थिएँ। अहिले यो जमानामा अब आएर धेरै पटक हन्ड्रेड ठक्कर खाएर मिल्छ नेता पार्टी मिल्छन्, नेताका स्वार्थमा मिल्छन्, नेताका बाध्यतामा मिल्छन् अनि तिनका भागभन्डामा फुट्छन्। यो एकता र विभाजनको यो जुन हामीले भोग्यौँ आजसम्म, सार यही हो। यसभन्दा बाहेक एकताको प्रक्रिया के हुन्छ भन्दा त्यो ध्रुवीकरणै हुन्छ।
त्यो बहसबाट हुन्छ, त्यो छलफलबाट हुन्छ, त्यो एजेन्डामा आधारित हुन्छ। त्यस अर्थमा मैले त्यसलाई सडकबाट हुन्छ, नाराबाट हुन्छ, जुलुसबाट हुन्छ भन्ने गरेको छु। यस अर्थमा यो राम्रो कुरा हो, सुरुवात हो भन्छु मैले चाहिँ। यति राम्रो सुरुवात, कमसेकम हामी तिनवटै पार्टीका मान्छे हौँ। म मेरा पार्टीका प्रति प्रतिबद्ध छु, हाम्रा पार्टीका प्रतिबद्धताहरू छँदैछन्, तर पार्टीप्रति प्रतिबद्ध हुनु र जतिखेर कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्ध हुनु टक्राउँछन् त्यतिखेर हरेक व्यक्ति त्यो आन्दोलनका प्रति इमान्दार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसले गर्दा आगामी दिन मैले यति मात्रै भन्छु कि मैले सोचे भन्दा उज्जवल छ। धन्यवाद।
तपाईँहरूले पार्टी फुटाएर छुट्टै पार्टी बनाउने सम्भावना छ कि छैन?
पार्टी फुटाउने कुरै हरायो। अब हामी मुलुकमा एउटा क्रान्तिकारी ध्रुवीकरण गर्छौँ, जो जहाँ छ त्यहाँबाट लाग्छ त्यो चाहिँ।
नेकपाका महासचिव विप्लव सिंह, हिजो माओवादीले एउटा क्रान्ति सफल भयो, अब उत्पादनमा जानुपर्छ भन्दा तपाईँहरूले चाहिँ के भन्नु, क्रान्ति सफल भएको छैन, अझै पनि भूमिगत आन्दोलन गर्नुपर्छ, लड्नुपर्छ भनेर तपाईँहरूले भूमिगत आन्दोलन थाल्नुभयो। माओवादीको एउटा शक्ति थियो, फुटाउनु भयो, टुक्रा टुक्रै पार्नुभयो, छिन्न भिन्नै पार्नुभयो। अहिले माओवादी यता न उताको अलमलमा परेर कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले अर्को, कहिले फलानु भनेर बसिराखेको बेलामा तपाईँहरू उत्पादन भनेर लागिराख्नु भएको छ। अहिले तपाईँहरूको यो समाजवाद उत्पादन समाजवाद मात्रै हो कि योभन्दा पछाडि अरू कुनै कार्यक्रमहरू पनि छन्? र तपाईँहरूको राजनीतिक दिशा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको राजनीतिसँग कहाँनिर मिल्छ, मिलन बिन्दु के हो?
धन्यवाद हाम्रो प्रश्नकर्तालाई। यो पनि हामीले अलिकति नयाँ नै हो है। हाम्रो भनाइ के छ भने क्रान्ति र उत्पादनलाई सँगै चलाउन सक्नुपर्छ। राजनीति गर्दाखेरि उत्पादन आर्थिक बिर्सिने भुसुक्कै र पैसा कमाउन थालेपछि राजनीति छोड्ने जो खालको विरोधाभास देखियो नि, खाने नखाने खाने, पैसा कमाउने, घर हाल्ने, मस्ती आराम गर्ने, पुरै राजनीति छोड्ने कि। यो कम्युनिस्ट आन्दोलनको रोगलाई करेक्सन गर्ने हो भने राजनीतिक वैचारिक सङ्घर्ष र उत्पादन सङ्घर्ष सँगै चलाउनुपर्छ। त्यो मात्रै होइन, सांस्कृतिक सङ्घर्ष पनि चलाउनुपर्छ। यो सबैलाई एउटा साइकलमा जोडेर लडियो भने पुँजीवादीहरूलाई जित्न सकिन्छ, यो कुरा हो। त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने अब यो उहाँहरूसँग कसरी मिल्ला त भन्दाखेरि यो छलफल त हाम्रो आजबाट अलिअलि त पहिला पनि भइरहेको छ, आज चाहिँ अलिक फरक ढङ्गले छलफल चल्यो। मलाई लाग्छ सबै कम्युनिस्ट इमान्दारहरूलाई बोध भएको छ कि आफ्ना सीमाहरू पनि बोध भएको छ, आफ्ना असल पक्ष पनि बोध भएको छ र हुनुपर्छ। त्यो बोधले हामीलाई एकताबद्ध हुन, ध्रुवीकृत हुन र क्रान्तितिर अगाडि बढ्न आशावादी र प्रेरित गर्ने हो। त्यसकारण घनश्याम भूषाल र प्रभाकरसँग लगायत थुप्रै अरू कमरेडहरूसँग छलफल हामी जो गर्दैछौँ र मार्क्सवादी अध्ययन केन्द्रका साथीहरूसँग जो छलफल चल्दैछ, मलाई लाग्छ यो देशको राजनीति र कम्युनिस्ट आन्दोलनप्रतिको जिम्मेवारी बोध र आफ्ना सफलता र सीमाहरूको बोधसँग जोडिएको हुनाले यो एकताबद्ध भएर ध्रुवीकृत भएर अगाडि जाने सम्भावना छ। हामी आशावादी छौँ। धन्यवाद।
हस्, धन्यवाद। कहिलेकाहीँ यस्तो पनि हुन्छ, नेताहरू मञ्चमा बोल्दै गर्दाखेरि अगाडि आएर बसिन्छ, आफ्नै नेता हुन्, कतिपयको अनुहार हेर्छु आफ्नै समूहभित्रका हुन्, कुरा त सुन्नै पर्यो, तर कुरा सुन्दै गयो कता कता अलि नमिले जस्तो लाग्छ, है कुरा मात्रै गर्छन्, हुन त होइन नि त भने जस्तो लाग्छ। त्यस्ता खालका धेरै क्वेसनहरू छन्, व्यवहारिक क्वेसन जनार्दन शर्माज्यूलाई आएको छ। त्यहाँ चाहिँ के छ भने तपाईँ पटक पटक संसद हुनुभयो, मन्त्री हुनुभयो, परीक्षणमा जानुभएको थियो कि जनता र देशका लागि परिवर्तन गर्न जानुभएको थियो भने चाहिँ तपाईँले के के काम गर्नुभयो अलिकति भनिदिनुहोस् भन्ने छ। अर्को, दलाल संसदीय व्यवस्थाको अभ्यासमा चुर्लुम्म डुबेर समाजवादी व्यवस्थाको परिकल्पना गर्न चाहिँ कसरी सकिन्छ, कसरी सक्छ माओवादीले भन्ने छ, यसको जवाफ दिनुहोला।
पहिलो कुरा म के भन्न चाहन्छु भने मैले 63देखि अहिलेसम्म निरन्तर संसद छु। चारचोटि मन्त्री हुँदाखेरि 36 महिना मन्त्री पनि भएँ र मैले शान्ति मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालयमा पनि मैले काम गरेँ। मैले गरेका अब कामहरूको अहिले धेरै मैले चर्चा गर्न चाहँदैन। मैले त्यहाँ शान्ति मन्त्रालयमा गएर घाइते योद्धाहरू अथवा शहीद परिवारहरूको लागि केही गर्न सकिन्छ भन्ने प्रयास गरेँ।
ऊर्जा मन्त्रालयमा गएर अन्धकारमा भएका जनतालाई उज्यालोमा ल्याउन मैले भगीरथ प्रयत्न गरेँ। गृह मन्त्रालयमा गएर पुलिसभित्रका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गरेँ। अर्थ मन्त्रालयमा गएर गरिब केन्द्रित, दलित केन्द्रित, महिला केन्द्रित, उत्पादन केन्द्रित एउटा नीति र योजना बनाएर त्यसलाई बदल्न सकिन्छ कि भन्ने प्रयास गरेँ। तर त्यो मेरो प्रयास त्यति कामयाबी हुँदो रहन्छ। मैले अघि भनेको थिएँ नि, नीति, ऐन, कानुन, फन्डामेन्टल्सहरू विपरीत हुँदा रहेछन् भन्ने कुरा त्यसैको अनुभूतिको रूपमा मैले भनेको थिएँ। त्यसकारणले अहिले संसदीय अब हामीले संविधानले समाजवाद उन्मुख एउटा अर्थतन्त्र भनेको अवस्थामा तीन खम्बे अर्थनीति भनेको छ। हुन त एउटा खम्बा भाँचिसक्यो, सहकारीको खम्बा भाँचिसक्यो, फेरि पनि तीन खम्बे अर्थनीति भनेको छ। त्यसका आधारमा नेपालको एउटा आर्थिक विकास, त्यहाँभित्र एउटा खम्बा सहकारी भनेको समुदाय पनि हो, जनता पनि हो, सहकारी भनेको समाज पनि हो। त्यसलाई इम्पावर गरेर अगाडि बढाउने एउटा वातावरण, एउटा कानुनी मान्यता त छ, तर त्यसलाई कार्यान्वयनको सट्टा त्यो अहिले झन् ध्वंस भइरहेको अवस्था त छ। र यी अहिलेका अवस्थाहरूलाई सुधार गर्नका लागि संविधानभित्र भएका मौलिक अधिकार, 31वटा मौलिक अधिकार, जसका लागि राज्यको अर्थतन्त्रको विस्तार नगरी, आर्थिक वृद्धि नगरी ती कुराहरू पुरा हुन सक्ने अवस्था छैनन्। त्यो पुरा गर्नका लागि हामीले फेरि एकचोटि आम मतलब देशको अर्थतन्त्रकै उत्पादनकै क्षेत्रमा त्यसलाई आत्मनिर्भर बनाउने दिशामा घनीभूत रूपले एजेन्डा, मैले सदनमा नै बोलेको छु कि 10वटा 11वटा एजेन्डामा हामी राष्ट्रिय सहमति गरौँ, ती एजेन्डामा नै काम गरौँ, त्यो एजेन्डाभन्दा बाहिर काम नगरौँ, विमति नगरौँ भनेर मैले सदनमा पनि बोलेको छु। र त्यतातिर त्यसलाई लैजाने प्रयत्न त गरिएको छ, तर मैले एउटा सदस्यको हैसियतले मात्रै प्रयत्न गरे सम्भव हुँदो रहन्छ। मुख्य नेतृत्वहरूले त्यो कुरालाई स्वीकार गर्दाखेरि त्यतातिर गर्न सकिने सम्भावना हो। संसदीय व्यवस्थामै छौँ। संविधानले भनेको पुरातनवादी संसदीय व्यवस्था भनेको थिएन, समावेशी समानुपातिक एउटा प्रणाली सहितको एउटा नयाँ खालको संसद त हो, तर पनि त्यसमा अलि विशिष्ट खालको छ भनेर हामीले परिभाषा संविधानमा गऱ्यौँ। तर आज पुरानै संसदको रूपमा चलिरहेको अवस्था मैले अघि तपाईँलाई भनेको थिएँ, एजेन्डाको बहस कसरी भइरहेछ भन्ने कुरा मैले अघि नै भनी पनि सकेको छु। त्यसकारणले ती कुराहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा प्रयास गर्ने कुरा हो। त्यो प्रयासले कति उपलब्धि हुन्छ हुँदैन भन्ने कुरा, एक म हटेपछि मेरो बजेट सबै काटियो, मेरो कार्यक्रम सबै काटियो है, त्यो फेरि लागू हुन पाउँदैन। हाम्रो सिस्टम त्यो छ, राजनैतिक अस्थिरताको अन्त्य नभएसम्म हुँदैन। राजनैतिक अस्थिरताको लागि बहुमत चाहिँदैन। राजनैतिक अस्थिरता अन्त्य गर्न मेन्टालिटीमा सुधार गर्नुपर्छ, सोचमा सुधार गर्नुपर्छ, सङ्ख्या होइन, सोच हो। त्यो सोच नै खराब छ, अस्थिर सोच छ आज हाम्रो पार्टी नेताहरूसँग, त्यसले गर्दा बिग्रेको छ। त्यसलाई गर्ने मैले एजेन्डाहरू 11वटा एजेन्डाहरू प्रस्तुत गरेको छु। त्यो एजेन्डामा सहमति गर्दा हामीले त्यो राष्ट्रिय एजेन्डालाई कार्यान्वयन गर्न सक्छौँ भन्ने मेरो मान्यता हो। र यति भनेर म के भन्न चाहन्छु भने यो अघि एउटा उहाँहरूलाई सोधेको प्रश्नको अलिकति मैले पनि थपेर उत्तर दिने मन मलाई लागेको छ, किनभने मैले त्यो बाटोमा भन्न बाँकी छ। ध्रुवीकरणको कुरा, कम्युनिस्ट ध्रुवीकरणको कुरा अथवा समाजवाद निर्माणको एउटा अभियानमा कम्युनिस्ट पार्टी मात्रैको ध्रुवीकरणले सम्भव छैन। देशलाई प्रगतिको दिशामा, आत्मनिर्भरताको दिशामा र एउटा राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको पक्षमा रहने सबै आम सचेत वर्ग, सबै तबका सबैलाई एउटा नयाँ ध्रुवीकरणमा लग्नु छ। त्यो नयाँ ध्रुवीकरणमा लग्नका लागि अब पुरानो नेतृत्वबाट यो सम्भव छैन। हामीले प्रयास गर्छौँ, अझ हामीभन्दा अगाडिको पुस्ता आएर यसको नेतृत्व गरोस्। थालनी हामीले गऱ्यौँ र आजबाट यो सुरु गरेका छौँ। पुरानो पुस्ताबाट सम्भव छैन र हामीले सुरु गरेका छौँ र अगाडिको पुस्ता आएर अगाडि बढाओस् भन्ने मेरो भनाइ हो। त्यसमा एउटा शर्त छ, आफैप्रति एउटा शर्त छ। कुन शर्तमा ध्रुवीकरण त भन्दाखेरि नेतृत्व, पुरानो नेतृत्वलाई सम्मान गर्ने, गाली नगर्ने र उहाँहरूका गल्तीबाट सिक्ने, उहाँहरूका गल्तीबाट सिक्ने, सिकेर फेरि उही प्रवृत्ति उही तरिका हो भने किन चाहियो, त्यो गर्नै पर्दैन। ती गल्तीहरूबाट सिकेर सच्याएर त्यो नदोहोऱ्याउने सङ्कल्पका साथको नयाँ ध्रुवीकरणको अभियान पनि भन्न सकिन्छ यसलाई भन्ने कुरा पनि र त्यो एउटा सङ्कल्पको रूपमा आज हामी उपस्थित भएका हौँ भन्ने।
कुरा पनि म यहाँ राख्न चाहन्छु। धन्यवाद।
यसमा सानो क्वेसन एड गर्न चाहन्छु। त्यसको त्यो ध्रुवीकरण गर्दाखेरि चाहिँ नेतृत्व यहाँहरू आफैले गर्ने हो कि अर्को पुस्तालाई दिन तयार हुनुहुन्छ तपाईँहरू?
मैले भनिसकेँ, मैले त आह्वान गरिरहेको छु, तपाईँले मैले आह्वान चारचोटि पाँचचोटि सुनिसक्नुभयो होइन। हामीले यसको प्रारम्भ गरेका छौँ, नयाँ पुस्ता जोडिन आउनु पर्यो र यसमा माओवादी भनेको शक्ति अथवा हामी भएका अहिले कम्युनिस्ट शक्ति मात्रै भएर पनि पुग्दैन। आम जनताको ठुलो पङ्क्ति छ, बुद्धिजीवीको ठुलो पङ्क्ति छ, नागरिक समाजको ठुलो पङ्क्ति छ जो देश बनाउन चाहन्छ। आज विदेशमा 40-50 लाख हाम्रा श्रमिकहरू हुनुहुन्छ, उहाँहरू देश बनाउन चाहनुहुन्छ, उहाँहरूले विकल्प खोज्नु भएको छ। विकल्पको रूपमा सबै मिलेर एउटा नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरौँ, राष्ट्र निर्माणको प्रति प्रतिबद्ध भएर गरौँ भन्ने कुरा हो। त्यसमा आम पङ्क्ति र नयाँभन्दा नयाँ पुस्ता आएर नेतृत्व गर्नुपर्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
हस्, धन्यवाद। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, उहाँलाई यो प्रश्न फ्लोरबाटै आएको प्रश्न हो। तपाईँले अघि पनि यहाँ सम्बोधन गरिरहँदाखेरि नेकपा एमालेको नेतृत्वलाई पनि क्वेसन उठाउनु भयो, च्यासलका क्वेसनहरू पनि उठाउनु भयो, त्यहाँ के भइरहेको छ भन्ने कुरा पनि भन्नुभयो। ओलीजीमाथि त तपाईँले घरिघरि क्वेसन उठाउनु भयो, अरू ठाउँमा पनि उठाउनुहुन्छ, तर भ्रष्टाचारको आरोप लागेर अदालतमा बयान दिँदै पार्टी चलाइरहेका आफ्नै पार्टीको अध्यक्षमाथि त एउटा पनि प्रश्न उठाउनु भएन, किन? र अब यस्तै नै गर्ने हो भने भ्रष्टाचार नगर्ने नेतृत्व तपाईँले कल्पना गरेको जस्तो भ्रष्टाचार नगर्ने नेतृत्व चाहिँ कसरी आउन सक्छ त भन्ने प्रश्न छ।
धन्यवाद। यसमा चाहिँ हामीले जसरी भनेका छौँ पब्लिकली कि यो मुद्दाको कमरेड माधव कुमार नेपालमाथि मुद्दाको उठान जसरी भएको छ, अख्तियार जसरी गठन भएको छ, एउटा सानो कुरा भनिदिउँ मैले, अख्तियार अध्यादेशका आधारमा भयो र त्यो पार्टीभित्रै विरोध भएपछि त्यो फिर्ता लिन्छु भनेर पार्टीको स्ट्यान्डिङ कमिटीमा उहाँले कबुल गर्नुभएको छ। त्यो यतिखेरको स्ट्यान्डिङ कमिटीको सदस्य कमरेड जनार्दन यहीँ हुनुहुन्छ। त्यो एउटा लामो सन्दर्भ हेर्दाखेरि चाहिँ र यस्ता मुद्दाहरू अरूलाई नलागेको हेर्दाखेरि हामीले यसलाई रिटालिएसन हो, बदला हो, प्रतिशोध हो भनेर हामीले राजनीतिक रूपमा यो कुरा निष्कर्ष निकालेका हौँ। दोस्रो कुरा जहाँसम्म मुद्दाको कुरा छ, मुद्दाको कानुनी पक्षको कुरा छ, त्यसमा पार्टी कुनै पनि हिसाबले प्रवेश गर्दैन। त्यो उहाँको निजी मुद्दा हो र उहाँले लड्नुहुन्छ। म के अपेक्षा गर्छु भने कमरेड माधव कुमार नेपालले भ्रष्टाचार गर्नुभएको छैन र अदालतबाट उहाँ निष्कलङ्क निक्लनुहुन्छ। म यो सोध्छु, यो पब्लिक स्ट्यान्ड हो। यसमा कमी छन् भने म अझै यसलाई सुधार्न तयार छु, पब्लिकमा जान तयार छु। धन्यवाद।
हस्, धन्यवाद। नेकपाका महासचिव विप्लव सी, तपाईँले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डपछि माओवादी आन्दोलनको नेतृत्व गर्ने जिम्मा लिनुहुन्छ कि लिनुहुन्न भन्ने छ, सम्भवतः तपाईँकै शुभचिन्तकको प्रश्न हो यो। अथवा पूर्व माओवादीहरू एकता हुने सम्भावना छ कि छैन? यदि यो सफल भएमा तपाईँ चाहिँ प्रचण्डको उत्तराधिकारी बन्नुहुन्छ त भन्ने छ।
अब एकता नगर्दै उत्तराधिकारको कुरा नगरौँ, एकतै भएको छैन, उत्तराधिकारीको कुरा गर्ने हो भने यो देशमा पहिरो जान्छ, त्यस्तो कुरा होइन। कुरा के हो भने यो उत्तराधिकारी बन्ने एकताको कुरा भएन कि कुरा अघि हामी सबैले भन्यौँ, तपाईँहरू सबैलाई एउटै कुरा हो। मलाई लाग्छ गाउँ गाउँमा बसेका युवादेखि कम्युनिस्ट समर्थक जनतादेखि समाजवादीदेखि सबैको अपेक्षा के हो भने माओवादीहरू रूपान्तरित हुन्, कम्युनिस्टहरू रूपान्तरित हुन्, एकताबद्ध बनुन्, देशलाई निकास दिउन्, हामी साथ दिन्छौँ भन्ने नेपाली जनताको यो चाहिँ मुख्य चाहिँ विषय हो। त्योमा हामी एकदम प्रतिबद्ध छौँ र अहिले जस्तो छ त्यसै घस्याङ मस्याङ मिलाइहालौँ, थच्चे भयो यताउता, यस्तो कुरा चाहिँ हुँदैन। गम्भीर समीक्षा हुनुपर्छ। र तपाईँको चाहिँ हामी त एकदम रिक्वेस्ट के छ भने होइन, हामीले धेरै साथ दिएको पुराना सिनियर नेताहरूलाई एकचोटि हामीलाई उत्तराधिकारी नभने पनि हाम्रो टिमलाई पङ्क्तिलाई जिम्मा दिएर हेर्नुहोस् न, यो चाहिँ हाम्रो चाहना छ कि यो लुकाउनु पर्ने कुनै कुरा छैन। हेर्नु, अब बुढो भइसक्यो नि त, उहाँहरूले नै 20 वर्ष नछोडेपछि हामी 80 वर्ष भइहाल्छौँ त, अनि कहिले गर्ने त?
अब यहाँ युवाको कुरा पनि छ। मेरो भनाइ के छ भने तपाईँको पालो हाम्रो पछि हो के, मेरो त त्यो छ, एकचोटि गर्न दिनुहोस् न, ल हेर्नुहोस् त कसरी गर्नुपर्छ माओवादीले, कम्युनिस्टहरूले कसरी गर्नुपर्छ जनताको सेवा। मलाई लाग्छ यो पहाड भत्काएर सम्भव बनाइदिन्छु जस्तो लाग्छ कि, गर्न दिनुहोस् न। आफू पनि नगर्ने, अर्कोलाई पनि गर्न नदिने, बुढो गोरुले थुने जस्तो थुनेको थुने, यो चाहिँ गर्नु भएन भन्ने हाम्रो छ। झलकजीले एउटा आर्टिकल लेख्नु भएको छ, मैले पढेँ, अर्को हरिरोकाले पनि लेख्नु भएको छ। ती कुरा ठिकै छन्। बुद्धिस्ट बेला पनि हाम्रो आग्रह के छ भने लेख्ने मात्रै होइन, जोत्तिनु पर्यो, गरौँ के एकचोटि नेपाली जनता उक्रुस मुक्रुस गरौँ न। त्यसकारण के छ हो, यो त हाम्रो पुराना नेताहरू पनि रेस्पेक्ट छ, उहाँहरूले मान्नुभयो भने त हामी त खोर्रिया फाँडेर खाने मान्छे हो नि, हामीलाई सम्पत्ति चाहिँदैन के।